तुलसी त्वं जगन्माता, तुलसी त्वं जगत्पिता। नमस्कार, म जीवन न्यौपाने। यहाँहरू मयूर टेलिभिजनबाट प्रत्यक्ष हेर्दै हुनुहुन्छ, टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हेर्दै हुनुहुन्छ। आज हामी कुरा गर्नेछौँ तुलसीको 8वटा फाइदाहरू। किनभने अब नजिकिँदै गरेको तुलसीको बिउ राख्ने दिन नजिकिँदै गरेको छ, असार महिना दिव्य महिना रहेको छ र विशेष निर्जला एकादशीको दिनबाट हामीले बिउ रोपण गर्छौँ, बीजहरू रोपण गर्छौँ र सबै कुराको जानकारी हामी प्रस्तुत गर्नेछौँ। आज मैले 8वटा कुराहरू, किनभने तुलसीका फाइदाहरू त लाखौँ छन्, आजको बसाइमा हामी चर्चा परिचर्चा गर्नेछौँ। तुलसी घरमा रोप्नाले र तुलसीबाट प्राप्त गर्न सक्ने 8वटा फाइदाहरूको हामीले चर्चा परिचर्चा गर्नेछौँ। सबैभन्दा पहिलो फाइदा रहेको छ, हामीले यदि तुलसी घरमा रोपेका छौँ र तुलसी खाली पेटमा तुलसी पानी हामीले पान गऱ्यौँ, तुलसीको पत्ता राखेर या तुलसीसँगको पानी हामीले पान गऱ्यौँ भनेदेखि चाहिँ, खायौँ भनेदेखि चाहिँ हाम्रो ग्यास्ट्रिकसँग सम्बन्धित समस्याहरू छ, ग्यास्ट्रिक भइरहन्छ भनेदेखि चाहिँ त्यो ग्यास्ट्रिक चाहिँ एकदमै बिस्तारै बिस्तारै न्यून हुँदै जान्छ, बिस्तारै बिस्तारै कमी हुँदै जाने भएको हुनाले बिहान उठ्ने बित्तिकै हामीले तुलसी पानी पान गर्ने गऱ्यौँ भनेदेखि चाहिँ ग्यास्ट्रिकहरू कम हुन्छ। यो सबैभन्दा पहिलो फाइदा रहेको छ। र अब दोस्रो कुरा गरौँ। दोस्रो कुरा गर्नुपर्दाखेरि चाहिँ इम्युनिटी सिस्टम चाहिँ मजबुत हुन्छ। हामीले तुलसी खायौँ भनेदेखि, तुलसीको पत्ता, तुलसीको पानी खायौँ भनेदेखि चाहिँ, तुलसी राखेर भोजनहरू गऱ्यौँ भनेदेखि चाहिँ हेर्नुहोस् कति धेरै तुलसीका फाइदाहरू त यति धेरै फाइदाहरू छन्। आज मैले 8वटा कुराहरूको मात्र चर्चा गर्नेछु। यसमा यति धेरै फाइदाहरू छन्। हामीले त्यही भएर घरमा तुलसी हजुरले रोप्ने गर्नुभएको छैन भने पनि हामीले बारम्बार हजुरहरूलाई जानकारी दिइरहेका छौँ। सबैको घरमा अनिवार्य रूपमा तुलसी हजुरहरू सबैले रोप्नुहोला। तुलसी अनिवार्य रूपमा चाहिन्छ, किनभने तुलसी हामीले रोपेनौँ भनेदेखि एकदमै हामीलाई नै घाटा लाग्ने हो। त्यो भएको हुनाले तुलसी रोप्नुहोला। तुलसीको जलपान गर्नाले, तुलसी पत्ता खानाले, तुलसी मिसिएको जलहरू पान गर्नाले चाहिँ अनि भोजन आदि गर्नाले चाहिँ हाम्रो इम्युनिटी सिस्टम, हाम्रो पाचन प्रक्रिया, हामीले जति पनि खाएका कुराहरू पचाउन सक्ने क्षमतामा अत्यन्त अभिवृद्धि हुन्छ, अत्यन्त राम्रो हुँदै जाने भएको हुनाले हामीले तुलसीको पत्ता खाने या तुलसीको जलपान गर्ने यो कर्म गर्नुपर्छ। यो दोस्रो फाइदा भयो। कुरा गरौँ तेस्रो। अनि एन्टिअक्सिडेन्ट भन्ने अब यो इङ्ग्लिसमा अलिकति धेरै आउँदैन, जे होस् एउटा यस्तो प्रकारको हाम्रो शरीरलाई चाहिने यस्ता प्रकारका ऊर्जाहरू, यस्ता प्रकारका सिस्टमहरूलाई एकदमै पोजिटिभ गराउने खालका अक्सिजनहरू, त्यो अनुसारका वातावरणहरू तुलसीले प्रदान गर्ने, त्यो अनुसारका वातावरणहरू चाहिँ सृजना गर्ने भएको हुनाले चाहिँ हामीले घरमा तुलसीको मठ राख्नुपर्छ। कमसेकम हजुरहरू सबैले अब नजिकै गरेको तुलसीको रोप्ने दिनमा हामीले कसरी रोप्ने मैले हजुरहरूलाई यही युट्युब मार्फत हजुरहरूलाई जानकारी दिनेछु। पहिलोपटक हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, किनभने हामीले एकदमै हजुरहरूका लागि दैनिक जीवनमा चाहिने राशिफलदेखि लिएर यावत कुराको जानकारी दिँदै आएका छौँ। त्यो भएको हुनाले हजुरहरू जोडिन सक्नुहुनेछ। त्यस्ता प्रकारका फाइदाहरू हामीलाई मिल्छन् जुन अक्सिजनहरू पनि कमी नहुने र त्यस्ता प्रकारका हाम्रा शरीरका लागि आवश्यकता पर्ने विभिन्न प्रकारका भिटामिनहरू प्रदान गर्ने त्यस्तो प्रकारको अक्सिजनहरू, त्यस्तो प्रकारका ऊर्जाहरू हामीलाई प्राप्त हुन्छ। अर्को, यदि घरमा तुलसीको मठ छ र तपाईँ तुलसीको छेउतिर बस्नुहुन्छ भनेदेखि चाहिँ तपाईँ एकदमै तनावमा हुनुहुन्छ, एकदमै तनावमा हुनुहुन्छ, मानसिक रूपमा एकदमै उतार चढाव भएको छ, मानसिक रूपमा एकदमै तनावमा हुनुहुन्छ भनेदेखि यस्तो अवस्थामा पनि तपाईँ तुलसीको छेउमा बस्दाखेरि चाहिँ त्यो तनावहरू केही हदसम्म रिल्याक्स हुन सक्ने, केही हदसम्म चाहिँ न्यून हुन सक्ने भएको हुनाले यो तुलसीको फाइदा रहेको छ। र रक्तचापहरूसँग सम्बन्धित रक्तविकारहरू छ, रक्तहरूसँग सम्बन्धित समस्याहरू छ भने पनि तपाईँले बिहान उठ्ने बित्तिकै तुलसीको पात पान गर्नाले, तुलसीको जल पान गर्नाले चाहिँ ती रक्तविकारहरू पनि केही हदसम्म न्यून हुने सम्भावनाहरू भएको हुनाले यो तुलसीको विशेष फाइदाको रूपमा वर्णन गरिएको छ। र अर्को चाहिँ सुगरसँग सम्बन्धित, ब्लडसँग सम्बन्धित तपाईँको समस्या छ, ब्लड प्रेसरहरू हाई हुने, लो हुने या चाहिँ सुगरसँग सम्बन्धित समस्याहरू छ भनेदेखि पनि तुलसीको पत्ता खानाले, तुलसीको जलपान गर्नाले चाहिँ ती सम्बन्धित समस्याहरू पनि केही हदसम्म न्यून हुँदै जाने भएको हुनाले तुलसीको अत्यन्तै विशेषता रहेको छ। छैटौँमा कुरा गरौँ सङ्क्रमण रोग, जस्तो फैलिने रोगहरू हुन्छ नि, एउटाबाट अर्कोमा लाग्ने, अर्कोबाट अर्कोमा लाग्ने, त्यो फैलिरहने त्यस्ता प्रकारका रोगहरू पनि तुलसीको पत्ता पान गर्नाले, तुलसीको जल खानाले, घरमा तुलसी रहनाले चाहिँ त्यो सङ्क्रमणका रोगहरू पनि छिटै फैलिने सम्भावनाहरू चाहिँ एकदमै कम हुन्छन्। त्यो भएको हुनाले पनि हामीले घरमा तुलसी रोप्नुपर्छ, घरमा तुलसी राख्नुपर्छ, तुलसीको जलपान गर्नुपर्छ। बिहान उठ्ने बित्तिकै हाम्रा ऋषि महर्षिहरूले यत्तिकै बताउनु भएको छैन, किनभने बिहान उठ्ने बित्तिकै तुलसीको दर्शन गर, तुलसीको पूजा गर, तुलसीको पानी पान गर। किनभने तुलसीको हेरिबक्सेला थोरै मात्रै पनि तुलसीको पत्ता परेको छ भने त्यो 1 लिटर पानीमा राख्नुहोस्, त्यो एउटा पत्ता हालिदिनुहोस्, त्यो 1 लिटर पानी नै त्यो तुलसीमय बन्दछ। तुलसीको पुरा मगमग बास्ना आउने हुन्छ त्यो पानी नै। अलिकति त्यो तुलसीको मठमै लगेर त्यो टिप्न पनि पर्दैन तुलसी, त्यहीँ लगेर यसो पानीमा चोप्नुहोस्, त्यो तुलसीको मुन्टो लगेर यसो चोप्नुहोस्, त्यो पानी सबै तुलसीमय भइहाल्छ। त्यति शक्ति छ तुलसीमा। सङ्क्रमण रोगहरूबाट हामी बच्न सक्छौँ। अर्को फाइदा रहेको छ जस्तो जोर्नीहरूसँग सम्बन्धित समस्याहरू छ, घुँडा दुख्ने समस्या छ माता दिदीबहिनीहरूको, कुनै पनि त्यस्ता प्रकारका हाड जोर्नीहरूसँग सम्बन्धित समस्याहरू छन् भनेदेखि चाहिँ यस्ता समस्या हुनेहरूका लागि पनि केही हदसम्म तुलसीको जलपान गर्नाले, तुलसीको पानी खानाले चाहिँ कम हुन्छ, न्यून भएर जान्छ। अर्को रहेको छ स्मरण शक्ति। विद्यार्थीवर्गका लागि त यो एकदमै इम्पोर्टेन्ट कुरा छ। जस्तो लोकसेवा आदि तयारी गर्दै हुनुहुन्छ, सरकारी क्षेत्रमा कुनै पनि तयारी गर्दै हुनुहुन्छ, कुनै पनि प्रकारका तयारीहरू गरिरहनु भएको छ भने यहाँहरूका लागि यो एकदमै इम्पोर्टेन्ट कुरा हो। किनभने सामान्यतया तुलसीको पानी खानाले, तुलसीको जलपान गर्नाले चाहिँ हाम्रो स्मरण शक्ति, हामीले सम्झिन सक्ने, हामीले स्मरण गर्न सक्ने क्षमता, स्मरण शक्तिमा चाहिँ हजारौँ गुणा बढी वृद्धि भएर जान्छ। त्यो भएको हुनाले चाहिँ हामीले कमसेकम बिहान उठ्ने बित्तिकै हाम्रो स्मरण शक्ति बढाउनका लागि हामीले कमसेकम बिहान उठ्ने बित्तिकै चाहिँ पानी पान गर्नुपर्छ, पानी खानुपर्छ। तुलसीको जलपान गरेर अगाडि बढ्ने गऱ्यौँ भनेदेखि चाहिँ यति 8वटा फाइदाहरू मैले आज यहाँ यस विषयमा चर्चा गरेको छु। तुलसीका फाइदाहरू चाहिँ लाखौँ छन्, हजारौँ हजार फाइदाहरू छन्। यसको साइन्टिफिक रूपमा हेर्ने हो भने पनि, वैज्ञानिक रूपमा हेर्ने हो भने पनि, आध्यात्मिक रूपमा हेर्ने हो भने पनि, जुनसुकै रूपमा हेर्ने हो भने पनि यसको यति धेरै विशेषता र फाइदाहरू रहेको हुनाले चाहिँ हामीले हरेकको घरमा यो 2083 सालको मैले यो भिडियो बनाइरहेको छु र हामी पशुपतिनाथको चरणबाट यो भिडियो हजुरहरूलाई जानकारी दिँदैछौँ। मयूर टेलिभिजन, टिकटक, फेसबुक, युट्युब र इन्स्टाग्राम आदिबाट हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ भने जीवन गुरु नाम गरेको फेसबुकबाट हेर्दै हुनुहुन्छ, मयूर टेलिभिजन नाम गरेको युट्युबबाट हेर्दै हुनुहुन्छ, जीवन गुरु 99 नाम गरेको टिकटकबाट हजुरहरूले हेरिरहनु भएको छ भने इन्स्टाग्राम आदिबाट हजुरहरूले जहाँ जहाँबाट जुन जुन सामाजिक सञ्जालहरूबाट हामीलाई प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ। यहाँहरू सबैले घरमा कमसेकम तुलसी रोप्नु भएको छैन भने पनि यो वर्ष चाहिँ अनिवार्य बिउ राख्नुहोला, दल राख्नुहोला र यो वर्ष चाहिँ अनिवार्य हजुरहरू सबैले घरमा तुलसी रोप्नुहोला। यो मैले विशेष हजुरहरूलाई जानकारी दिएको छु। तुलसीबाट हामीलाई हाम्रो दैनिक जीवनका लागि यति धेरै फाइदाहरू छन्, यति धेरै फाइदाहरू छन्, ती फाइदाहरू लिस्ट बनाएर हामीले चर्चा गर्ने हो भने पनि लाखौँ हजारौँ हजार फाइदाहरू हुने, हाम्रै लागि विशेष पोजिटिभ हुने भएको हुनाले चाहिँ हामीले घरमा तुलसी रोप्नु भएको छैन, राख्नु भएको छैन भने पनि सबको घरमा तुलसी होस्। तुलसीको पूजा सदैव गर्नुहोस्, तुलसीको दर्शन सबैले गर्नुहोस्, तुलसीको प्रदक्षिणा सबैले गर्नुहोस्। कमसेकम बिहान बेलुका अरू केही नसके पनि तुलसीको मठमा छेउमा दियो राखेर त्यो दियो सधैँ बिहान बेलुका बाल्ने गर्नुहोस्। यति गर्नुभयो भने यहाँहरूको घरमा पोजिटिभ आउँदै हुँदै जान्छ। बिस्तारै बिस्तारै मनहरू शान्त हुँदै जान्छन्। बिस्तारै बिस्तारै यहाँहरूले सोच्नुभएको, यहाँहरूले आँट्नुभएको, यहाँहरूले गर्न लाग्नुभएका कार्यहरू, यहाँहरूले गर्न खोज्नुभएको कार्यहरू बिस्तारै बिस्तारै परिपूर्ण हुँदै जान्छन्। मनमा शान्ति हुन्छ, जीवनमा क्रान्ति हुन्छ र समाजमा पनि शान्ति हुन्छ। र सबैलाई हेर्नुहोस्, सबैभन्दा पहिलो त मन हो। मन यदि शान्त हुँदै गयो, मन यदि प्रसन्न हुँदै गयो भनेदेखि सबैभन्दा सुख आनन्द तपाईँले प्राप्त नगर्नुभएका आनन्दहरू पनि तपाईँले यसबाट प्राप्त गर्न सक्नुहुन्छ, यसबाट कमाउन सक्नुहुन्छ। मैले यो विशेष 8वटा हजुरहरूलाई यो जानकारी दिएको छु। विद्यार्थीवर्ग हुनुहुन्छ, शिक्षकवर्ग हुनुहुन्छ, गृहिणीवर्ग हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जहाँसुकै हुनुहुन्छ भने पनि कमसेकम तुलसी मठ राखेर यो वर्षबाट चाहिँ हजुरहरूले तुलसीको पूजा उपासना गर्नुहोला। अब केही सकिएन, पूजा पनि गर्न सकिएन भने पनि कमसेकम तुलसीको मठ राखेर तुलसीको पानी चाहिँ हजुरहरू सबैले पान गर्नुहोला। हाम्रै लागि हो यो। पानी पान गऱ्यौँ भनेदेखि चाहिँ हाम्रो लाइफमा केही न केही पोजिटिभ हुनसक्छ। नेगेटिभ थिङ्किङहरू, नेगेटिभ सोचहरू, नेगेटिभ ऊर्जाहरू कम हुँदै जान्छन्। यो भएको हुनाले हजुरहरूलाई मैले यो विशेष जानकारी प्रदान गरेको छु। यस्तै यस्तै जानकारी हजुरहरू सुन्न चाहनुहुन्छ, यस्तै यस्तै जानकारीहरू पाऊँ भन्ने चाहनुहुन्छ भनेदेखि हजुरहरू सबैले मोबाइल त सबैले चलाउनुहुन्छ, तर पनि के के कुराहरू हेरेर बस्नुभन्दा यस्ता जानकारीमूलक कुराहरू हेर्न रुचाउनुहुन्छ भनेदेखि चाहिँ हजुरहरू जहाँ जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, टिकटकबाट हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला, सेयर गर्नुहोला, फेसबुकबाट हेर्दै हुनुहुन्छ भने पनि सेयर गर्नुहोला, फलो गर्नुहोला, युट्युबबाट हेर्दै हुनुहुन्छ भने पनि फलो गर्नुहोला, सेयर गर्नुहोला र मयूर टेलिभिजन भनेर सर्च गरेर युट्युबमा पनि जोडिनुहोला, टिकटकमा पनि जोडिनुहोला, फेसबुकमा पनि जोडिनुहोला, इन्स्टाग्राममा पनि हजुरहरू सबैजना जोडिनुहोला भन्दै यस विषयबाट आजको विषयबाट बिदा माग्दछु। यहाँ सबैको आजको दिन एकदमै सकारात्मक रहोस्, एकदमै ऊर्जावान बनोस्, यहाँहरूले सोच्नुभएको कार्यहरू परिपूर्ण हुन्। जय होस्, हर हर महादेव, ओम शान्ति, ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।